मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो, त्यहीँ किताब बेच्ने, काम त्यही गर्ने, त्यही भित्र मन्त्रालयभित्र किचन होला होइन, त्यही पकाइ खाने, त्यही सुत्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा?
नेपाली जनता।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने महाबिर पुनको नयाँ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
जनतालाई म के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो। मन्त्री त म मन्त्री होइन, अब
के भन्ने तपाईँलाई?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन। त्यो जिन्दगीमा ठेगान हुँदैन कि भर हुँदैन। कुनै कुरा यस्तो हुन्छ, त्यो गर्दिन गर्दिन भन्दाखेरि पनि गर्नुपर्ने बाध्यता हुन्छ।
परिस्थिति
अहिलेको भएको बाध्यता त्यही हो।
तपाईँले जस्तो मलाई मन्त्री नभन्नु भन्नुभयो नि आज,
जस्तो हो मैले वीरगञ्ज कृषि औजार कारखाना चलाउँला भनेर भनेको होइन, परिस्थिति आइपऱ्यो। अब यो मन्त्री पनि यस्तै हो, यो अनि गर्दिनँ भन्दा भन्दै पनि परिस्थितिमा आइपरेपछि छोरो भएपछि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ पाठ सिक्नुपर्छ युवाहरूले।
जस्तो तपाईँले धेरै नै प्रश्न गरिरहनु भएको थियो होइन, अब तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, जस्तो शिक्षा ऐनको विषयमा, अन्य विषयहरूमा तपाईँले प्रश्न गरिरहनु
के कुरा
प्राथमिकतामा के के छन्, के के विषयवस्तु प्राथमिकतामा छ तपाईँको?
भएको थियो, के के छ?
यस्तो हो, अहिलेको यो भनेको यो 6 महिनाको कार्यकाल हो। 6 महिनाको कार्यकालमा खास त्यति गर्न सकिँदैन। र यसमा चाहिँ फेरि के छ त भन्दाखेरि कुनै नयाँ ऐन ल्याएर चाहिँ त्यो पास गराएर त्यो काम गराउन सकिँदैन। मौजुदा परिस्थितिमा के कस्तो गर्न सकिन्छ भोलि पर्सि छलफल गरेर गर्ने कुरा हो। अहिले नै यो गर्छु ऊ गर्छु भनेर चाहिँ त्यत्तिकै चाहिँ गफ लाउने कुरा चाहिँ होइन।
आम जनताले चाहिँ विज्ञानको क्षेत्रमा भूकम्पै ल्याउनुहुन्छ अब महाबिर पुनले।
भूकम्प त 6 महिना त आउँदैन, किनभने हेर्नुहोस्, यो 2007 सालदेखि अहिलेसम्म 75 वर्ष भयो। 75 वर्षमा नभएको काम 6 महिनामा कति गर्न सकिन्छ त्यो सकेसम्म गर्ने हो। त्यो
जनताको आशा त धेरै छ तपाईँबाट, केही त
आश गरेर हुँदैन। नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
एकचोटि युवालाई
म जनतालाई के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन। आखिरमा मरेरै जानुपर्ने कुरा हो, जिन्दगीमा सकेसम्म राम्रो काम गर्ने।
तपाईँले विज्ञान मन्त्रालय, विज्ञान चाहिँ शिक्षा र विज्ञान एक ठाउँमा छ। तपाईँले विज्ञान चाहिँ टुक्राएर हिँड्न खोज्नु भएको थियो, तर पछि शिक्षा र विज्ञानमै तपाईँ आउनुभयो। यहाँ अहिले कुरा के आएको छ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रको विषयमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? विज्ञानका विषयमा तपाईँ जानकार हुनुहुन्छ?
अब त्यो यस्तो त्यो कुरो चाहिँ के हो भने म मेरो आफ्नो शिक्षा क्षेत्रको अनुभव भनेको म चाहिँ 13 वर्ष शिक्षक भएर काम गरेको हो र अलिअलि शिक्षा क्षेत्रमा
हुन पनि सही कुरा हो हैन। 6 महिनामा के काम हुन्छ अरे क्या, यत्रो के भन्छ भने 30-32 वर्षमा काम नभएको काम अब 6 महिनामा पनि कसरी हुन्छ त, सम्भवै छैन नि त हैन। तर अब कि त लामो समयसम्म हुने भएको भएपछि केही आशा त गरिन्थ्यो होला, तर पनि 6 महिनामा अरूले 6 महिनामा गरेको भन्दा पक्कै पनि राम्रो काम हुन्छ भन्ने हामीलाई आशा र विश्वास त छ हैन। किनकि इमान्दार मान्छेहरू आउनु भएको छ हैन। अब एउटा किताब बेचेर एउटा कारखाना चलाइराख्नु भएको छ हैन। पूर्वदेखि पश्चिम, पश्चिमदेखि महाकाली कता हैन, अल नेपालमा घुमिरहनु भएको छ अनि किताब बेच्दै भनेपछि मान्छेको सोच हुनुपर्छ, इमान्दार हुनुपर्छ। पक्कै पनि यस्ता यस्तै मान्छेहरू अलि लामो समयसम्म पाउने हो भने पक्कै पनि नेपाल बन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। तर मेन कुरा के छ भने यस्ता मान्छेहरूलाई त्यहाँ पदमा रहन दिँदैनन् कि लामो समयमा। हाम्रो नेपालमा यही छ। अब नेपालीहरूले धेरै आशा गर्छन् तर काम गर्दैनन् भनेर, यो चाहिँ साँच्चै कुरा हो है।
चाहिँ एउटा स्वयंसेवकको रूपमा अमेरिकाबाट फर्केर काम गरेको हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
एउटा प्रश्न सोधेँ, एउटा।
सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवा
तपाईँको अहिलेको अहिले तपाईँ शिक्षा तथा प्रविधि मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
प्राथमिकता त म विज्ञान प्रविधि नवप्रवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
तपाईँ पहिलो काम चाहिँ के गर्नुहुन्छ? यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी
हुन पनि हो त, अब भर्खर मन्त्री बन्नु भएको छ, शपथ ग्रहण भएको छ, अब अहिले नै के के गर्नुहुन्छ भन्ने कुरा।
अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफ्नै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई दुईवटा
मन्त्रीज्यू यता हेर्दै।
अहिले
पहिलो काम चाहिँ के हुन्छ? थोरै
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ। एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर गर्दै नगर।
के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो।
यता हेर।
आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
मन्त्रीज्यू जस्तो मन्त्रीज्यू एउटा प्रश्न चाहिँ,
सुतेर बस भनेको त छैन नि मैले।
मन्त्रीज्यू एउटा प्रश्न जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो एक्कासी फेरि
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ। अब पनि बनिएपछि के गर्ने?
त्यो कसको
कसरी मन कहाँबाट एकाएक मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको के भन्ने तपाईँले?
मन्त्री त म मन्त्री होइन, अब
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको के छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो। होइन, किताब बेच्ने काम
खतरा जवाब दिनुभयो त यार, अहिले चाहिँ खतरा जवाब दिनुभयो यार। एकदम सिम्पल साधारण होइन, एउटा काम, देशप्रतिको माया, देशप्रतिको प्रेम होइन, देशमा केही गर्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ होइन भन्ने मान्छे।
गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ काम गर्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिन? नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो।
केही न केही होला त नि, गरौँला। अहिले नि कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
धन्यवाद मन्त्रीज्यू।
साँच्चैकै यार, सही सही कुरा गर्नुभयो क्या, नाइस यार। किनभने जवाब चाहिँ सही दिनुभयो क्या होइन, पेल्न पनि अलि पत्रकार साथीहरूले अलिक बढी पेल्नु भयो क्या हो क्या। चलो गाइज, आजको भिडियो यही एन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नु होला। नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि ओके, बाई।